महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नगर प्रमुख श्री रेणु दाहालज्यूद्वारा प्रस्तुत आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम नगर प्रमुखको हैसियतबाट म यहाँ आजको यो गरिमामय नौ नगरसभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, सञ्चारकर्मी, शिलान्यास मात्रै गर्ने, उद्घाटन कसले गर्ने भन्नुभएको छ। शिलान्यास गर्ने कुरा सबभन्दा ठुलो कुरा हो। शिलान्यास यत्तिकै गरिएको छैन। बजेटको सुनिश्चितता गरेर त्यसलाई प्रक्रियामा लगेर अनि हामीले काम गर्ने गरी शिलान्यास भएका छन्। चाहे विद्यालय भवन, चाहे वडा कार्यालय भवन, चाहे सडकका पूर्वाधारका योजनाहरू, सबै चिजहरू शिलान्यास गरेपछि मात्रै सम्पन्न हुने हुन्। सुरुवात गरेपछि मात्रै सम्पन्न गर्ने हुन्। पहिला सुरुवात गर्नै, अब हिजोको दिनमा त सुरुवात गर्नै गाह्रो भएर त अगाडि बढेन, सम्पन्न भएन। सुरुवात भएको छ, अब ढिलो चाँडो हो, ढिला सुस्ती छ। विकास निर्माणको कामहरूमा एकदमै ढिला सुस्ती छ। तपाईँहरूलाई जति चिन्ता छ त्योभन्दा बढी चिन्ता हामी पदाधिकारीहरूलाई होला अझ। त्यस कारणले गर्दाखेरि चिन्ता हामीलाई पनि छ, चासो हामीलाई पनि छ। समयमै काम सम्पन्न होस् भन्ने कुराको सर्वत्र सबैको एकदमै चासो र चिन्ताको विषय हो। तर पनि अब शिलान्यास भएर अगाडि बढेका छन्। अब निर्माण व्यवसायहरूले विभिन्न बहानाहरू गरेर ढिलासुस्ती गर्छन्, काममा लापरवाही गर्छन्। त्यसतर्फ हामीले पनि ध्यान आकर्षण र खबरदारी, सहजीकरण र समन्वय गरिराखेका छौँ। यहाँले पनि आफ्नो ठाउँबाट सम्पूर्ण जनप्रतिनिधिहरूले पनि आफ्ना वडा अन्तर्गतका विकासका आयोजनाहरूमा अब निर्माण व्यवसायहरू र त्यो ढङ्गले सहजीकरण गरेर अलिक खबरदारी गरेर कामलाई अगाडि बढाइदिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। त्यो सँगसँगै अहिले यहाँनिर रिङ रोडको जङ्गल भिल्लाबाट पूर्व प्रधानमन्त्री चितवन क्षेत्र नम्बर 3 का मान्य सदस्यज्यूले शिलान्यास गरेको कहाँ गयो व्यक्त गर्न चाहन्छु। यस विषम परिस्थितिमा का बावजुद अघि बढ्न महानगरको नेतृत्व सदैव तत्पर रहेको महानगरका अन्य केही ठूला आयोजनाहरू तीव्र रूपमा अगाडि बढिरहेका छन्। 5 किलोमिटर रहेको र विस्तृत विद्यालय भवन निर्माण, स्कुल कलर कोड अनुसार रङ र 2 बेसमेन्ट पार्किङ सहित 14 तले निजी क्षेत्रको लगानीमा डिजाइन, निर्माण, सञ्चालन, व्यवस्था आश्रमसँगको सहकार्य तथा सामाजिक विगत 4 वर्षको अवधिमा महानगरपालिकाभित्रका अति सञ्जाल निर्माण कार्य सम्पन्न भएको छ। हरेक वडामा एक निर्माण भई सञ्चालनमा आएको छ। महानगरभित्र महानगरका मुख्य 90 किलोमिटर सडकहरूमा स्मार्ट 79 को लागि प्रस्तावित विषयगत नीति तथा कार्यक्रम उत्तरदायी, पारदर्शी, जनमुखी बनाउन विद्यालयका प्रधानाध्यापक, शिक्षक र विद्यार्थीलाई नमन पुस्तकालय स्थापना गरी क्रमशः स्तर कोभिड-19 का कारण सिर्जना हुने बेरोजगारीलाई कम गर्न तथा महिलासँग मेयर तथा जोखिममा परेका समुदायसँग मेयर कार्यक्रम गरिनेछ। वातावरण तथा सरसफाई एवं हरियाली प्रवर्धन, वातावरण संरक्षण तथा हरियाली प्रवर्धनतर्फ एक घर कार्यक्रम सञ्चालन गरी बिरुवाहरूको उत्पादन कार्यलाई बढावा दिइनेछ। महानगरपालिकाका सडक दुवैतर्फ हरियाली कायम गर्न बिरुवा रोपेर स्थानीय समुदायलाई संरक्षणको जिम्मेवारी प्रदान गरिनेछ। आफ्नो क्षेत्र टोलमा हरियाली प्रवर्धनमा उल्लेख्य कार्य गर्ने समुदायलाई पुरस्कृत गरिनेछ। विभिन्न स्वास्थ्य संस्थाहरूबाट निस्कने मेडिकल वेस्टको व्यवस्थापनका लागि निजी क्षेत्रसँग सहकार्य गरिनेछ। फोहोरको निर्मलीकरण तथा व्यवस्थापन गर्ने उपकरणको व्यवस्था मिलाइनेछ। वातावरण तथा प्रविधि मैत्री यातायात व्यवस्थापन गर्न विद्युतीय सवारी साधन 78-79 को बजेट आर्थिक तथा विनियोजन विधेयक 2078 प्रस्तुत गर्न म उपप्रमुख ताराप्रसाद ठकुरीजीलाई अनुमति दिन्छु।
प्रत्यक्ष लाभ पुर्याउने उद्देश्यका साथ महानगर अघि बढिरहेको कुरा सबैलाई सर्वविदितै छ।
नेपालको संविधान, संघीय तथा प्रदेश सरकारबाट जारी ऐन कानुन, खानी तथा खनिज जन्य पदार्थको बाँडफाँडबाट प्राप्त आय समेत अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट रु 1 अर्ब 77 करोड 29 लाख 83 हजार, केन्द्र तथा प्रदेश सरकारको राजस्व बाँडफाँडबाट प्राप्त रु 44 करोड 82 हजार 82 लाख 82 हजार, जनसहभागिताबाट रु 30 करोड, बैंक मौजात रु 1 अर्ब, मर्मत सम्भार कोषबाट रु 3 करोड, सडक बोर्ड नेपालबाट रु 3 करोड। विभिन्न सम्पदा संरक्षण परियोजना तर्जुमा नमूना।
गरेर पारित पनि गरिसकेका छौँ। अब यो नगरसभा असाध्यै भव्य र सभ्य ढङ्गबाट सम्पन्न गराउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण राष्ट्र सेवा कर्मचारी साथीहरू, तह र तबकाका सम्पूर्ण उपस्थित महानुभावहरू सबैलाई यो नौ नगरसभालाई भव्य र सभ्य ढङ्गबाट सम्पन्न गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै हाम्रो भरतपुर महानगरपालिकाको नौ नगरसभा भव्यताका साथ सम्पन्न भएको घोषणा गर्दै आजको यो सभा अन्त भएको जानकारी गराउँछु। हस्, धन्यवाद। एकदम महानगरपालिकाले अहिलेको यो अन्तिम वर्ष अब महानगरले अगाडि सारेका महानगर गौरवका आयोजनाहरू अनि अब पूर्वाधारतर्फ शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन यी सबै क्षेत्रहरूमा एकदम अब प्राथमिकताका आधारमा योजनाहरू हामी छनौट गरेका छौँ र नीति कार्यक्रम बजेट हामी त्यसरी चाहिँ विनियोजन गरेका छौँ र लगभग 4 अर्ब 81 करोडको बजेट अहिले महानगरपालिकाको रहेको छ। र अब पूर्वाधारतर्फ हिजोको अलिकति रणनीतिक महत्त्वका योजनाहरूलाई हामी निरन्तरता दिन खोजेका छौँ। कृषिमा अब दुग्ध उत्पादक किसानहरूलाई विगतमा हामीले रु 1 प्रति लिटर रु 1 रुपियाँ अनुदान सहयोग हामीले प्रदान गरिएको थियो भने अबको वर्षबाट यो 78-79बाट चाहिँ रु 2 थपेर रु 3 रुपियाँ अहिले 200% वृद्धि गरेर चाहिँ अनुदान वृद्धि गरेर रु 3 हामीले प्रति लिटर रु 3 को दरले अनुदान दिने एउटा चाहिँ महत्त्वपूर्ण महानगरपालिकाको त्यो आजको एउटा नीतिमा रहेको छ। त्यसै गरी अब विभिन्न वडाहरूमा वडा स्तरीय पार्कहरू, वडा स्तरीय खेल मैदानहरू, नगर स्तरीय पार्कहरू, विभिन्न पार्कहरू नगर स्तरका पनि ठुला ठुला पार्कहरूलाई पनि अगाडि बढाउने योजना, नारायणी नदीलाई सी बिच मोडेलबाट नारायणी र राप्ती तटबन्धनको एउटा दीर्घकालीन योजनालाई अगाडि सार्ने ढङ्गबाट गरिराखेका छौँ। त्यो सहित अब शिक्षाको क्षेत्रमा पनि हामीले धेरै नै प्रगति गरेका छौँ यो 4 वर्षमा र अब पनि अब बने अब केही बाँकी रहेका भवनहरू, अधुरा भवनहरू, विद्यालयका भवनहरूलाई सम्पन्न गर्ने र अब जस्तापाता भएका विद्यालय भवनहरूलाई फल सिलिङहरू लगाएर त्यसलाई व्यवस्थित गर्ने, एउटै अब रङहरू विद्यालयका भवनका रङहरू एउटै कलर कोड अनुसार एकरूपता ल्याउने, त्यसै गरी हाम्रा वडा कार्यालयहरू सेवा प्रवाहलाई चुस्त दिने वडा कार्यालय भवनहरूलाई पनि हामीले एउटा साधन स्रोत र व्यवस्थित खालका वडा कार्यालय भवनहरूलाई अगाडि बढाउन खोजिएको छ। र पूर्वाधारको तर्फ र अरू समग्र हिसाबले नारायणी अब राप्ती तटबन्धनका कुरा, अब यो जङ्गली जनावर र मानव बीचको द्वन्द्व जो छ त्यसलाई न्यूनीकरण गर्नका लागि फाउन्डेसन सहितको मेस जालीका कुराहरू, यी अब कृषिमा सिँचाइका कुराहरू, यान्त्रिकीकरणका कुराहरू, शिक्षामा होइन अब अहिले अब यो कोभिड महामारीको अहिलेको यो सन्दर्भमा हाम्रो बजेट त्यहाँ पनि अलिकति लक्षित भएको छ। हामीले महानगरीय कोभिड कोष स्थापना गरेर कोभिडलाई थप अझ यसलाई चुस्त ढङ्गले व्यवस्थापन गर्ने खालको योजनाहरू हामी अगाडि बढाएका छौँ। समग्र हिसाबले हेर्दाखेरि अहिलेसम्मकै उत्कृष्ट योजना कार्यक्रम, नीति कार्यक्रम, योजना, बजेट हामीले अब विनियोजन गरेका छौँ र आज नगरसभा सभाबाट पारित भइसकेको छ।
कतिको चुनौती देख्नु भएको छ कार्यान्वयनतर्फको लागि चाहिँ?
कार्यान्वयनमा चुनौती छ, विगतले पनि देखाएको छ। हामीसँग एकदमै एउटा त्यो खालको जनशक्तिको अभाव, निर्माण व्यवसायको ढिलासुस्ती, महानगरपालिकाभित्रको आफ्नो आन्तरिक जनशक्तिको कमी, जनशक्ति पनि दक्ष जनशक्तिको कमी, टाइममै हरेक कामहरू अगाडि बढाउन नसक्ने समस्याहरू, हाम्रा कार्यविधिहरू, ऐन नीति नियमहरूका अभावका कारणले गर्दाखेरि पनि कार्यान्वयनमा केही ढिलासुस्तीहरू भएका छन्। विगतका समस्याहरू, ती चिजहरूलाई अबको दिनमा हामीले सबै ती चिजहरू समस्याहरूलाई निराकरण गरेर छिटोभन्दा छिटो अब हामी साउन महिनादेखि नै कार्यान्वयनको दिशातर्फ अगाडि बढाउने त्यो खालको संयन्त्रहरू खाका हामी बनाएर अगाडि बढ्छौँ। अब हामी यो एक वर्ष सकेसम्म हामीले एक दिन पनि मतलब ढिलासुस्ती नगरिकन, थकाइ नमारिकन हामी निरन्तर एउटा चाहिँ हिँडेर होइन कि कछुवा गतिमा होइन कि दौडेर हामी अगाडि बढ्नेछौँ र कार्यान्वयन गराउँछौँ हामी सबै।